हुन्छ, म तपाईँहरूलाई व्यवस्थाको पुस्तक 30 अध्यायको 15 देखि 20 निकाल्नको लागि अनुरोध गर्दछु। आजको वचनको सेवालाई म यसरी यहाँबाट सुरु गर्छु। अनि तपाईँहरूलाई म आज तपाईँको निम्ति वचनको शीर्षक लिएर आएको छु, चुनाव, निर्णय, इङ्ग्लिसमा चोइस। हजुरले अलिअलि बुझिहाल्नुभयो। व्यवस्थाको पुस्तक 30 अध्यायको 15 देखि 20 हेरेपछि छर्लङ्गै थाहा हुन्छ। बाँकीको कुरा मैले भने पनि भयो, नभने पनि भयो, तर म हजुरलाई जुन चाहिँ मैले प्रार्थनासहित पवित्र आत्माको अगुवाईमा भएका जति पनि वचनका प्रभुले दिनुभएको पदहरू मैले तपाईँको निम्ति लिएर आएको छु। किनभने वचन दुई धारे तरवार हो। मैले अघि प्रार्थना गर्दै गर्दाखेरि मलाई एउटै शब्द आयो, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने मैले सुधारात्मक वचनहरू लिएर आउँदै गर्दाखेरि कति ठाउँमा म आफै पनि सुध्रिनु पर्ने हुन्छ, कति ठाउँमा म आफैले आफूलाई पनि अझै निखार्न पर्ने हुन्छ। मलाई निखार्नुहोस् भनेर म प्रार्थना गर्दै थिएँ। हजुरले वचन सुन्दै गर्दाखेरि, हजुरहरूलाई पनि यो वचन अनुसार यो वचन सुन्दै गर्दाखेरि केही कुरामा कमी छ भने आफूलाई निखार्नको निम्ति परमेश्वरसँग सामर्थ्य माग्नलाई पवित्र आत्माको शक्ति हुन्छ। व्यवस्था 30 15देखि 20 म हजुरको निम्ति यसरी पढिदिन्छु। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा, विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। 19मा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। 20 अन्तिम हामी सबैले पढौँ है 20लाई, 1 2 3। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। परमेश्वरलाई यो वचन पढाइ सुनाइबाट महिमा भएको छ परमेश्वरको है। अनि परमेश्वरले आशिष दिनुभएको यस वचन पढाइ सुनाइमा यो परमेश्वरको वचन हो। कतिपटक वचन प्रचार गर्ने व्यक्तिले भन्दै गर्दाखेरि म आफैलाई पनि, म जब बप्तिस्मा लिइसकेपछि पनि कतिवटा चाहिँ मैले सिकाउँदै गरेको कुराहरू बुझ्थेन, प्रचारकले भन्दै गरेको कुराहरू बुझ्थेन। अनि कता कता मलाई लाग्थ्यो यो मान्छेले चाहिँ मलाई घोच्नलाई यस्तो यस्तो कुरा बनाएर ल्यायो, रचेर ल्यायो, अनि मलाई चाहिँ यसले एक किसिमले चाहिँ वचन लगाउँदैछ, यसको आफ्नै बोली चाहिँ मलाई घोच्दैछ जस्तो लाग्थ्यो क्या। त्यसैले म भन्दैछु यो चाहिँ परमेश्वरको वचन। आमेन। परमेश्वरको वचन सम्पूर्ण धर्मशास्त्र कसरी लेखिएको छ? परमेश्वरको पवित्र आत्माको अगुवाईद्वारा लेखिएको छ। हालेलुया। मैले शीर्षकमा के भने, चुनाव भनेको चुन्ने, निर्णय गर्ने अनि चोइस गर्ने। के त? के रोज्ने? परमेश्वर के चाहनुहुन्छ? जीवन नै रोज भन्ने चाहनुहुन्छ। तर यहाँ जीवन अनि मृत्यु दुवै कुरा राखिएको छ। यो सृष्टि हामीलाई थाहा छ परमेश्वरको हो, अनि उहाँले उहाँकै निम्ति बनाउनु भएको। तर तपाईँ र मलाई यस सृष्टिमा अधिकार दिनुभयो।
अधिकार भनेको कुरा फेरि यस्तो होइन कि यसलाई मैले मार्ने मास्ने जे पनि गर्न पाउँछु त्यो अधिकार होइन। त्यसलाई प्रयोगमा ल्याउने तर संरक्षण गर्दै। तपाईँलाई कुनै कुरा दिइन्छ भने हुनसक्छ मलाई कसैले एउटा राम्रो मोबाइल किनेर ल्याइदिनु भयो, अब यो तिम्रो भयो भनेपछि त्यसमा मेरो अधिकार भयो। अधिकारको मतलब यो होइन कि मैले पछार्ने फुटाल्ने होइन, त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई राम्रोसँग चलाउने। परमेश्वरले यसरी नै तपाईँ र मेरो लागि पनि सबै कुरामाथि अधिकार दिनुभयो। अधिकारको अर्थ मानिसहरूले के बुझ्छन्? प्रायःले के बुझ्न सक्छन्? अधिकार हो, मलाई यसलाई जे गरे पनि हुन्छ, यसलाई चाहिँ जे गरे पनि हुन्छ भनेर।
जे गरे नि हुन्छ।
अहिले हेरौँ त, अहिले नेपालमा चाहिँ जङ्गल फाँडियो, धेरै मासियो भनेर काट्न बन्द गरिएको छ। कतिवटा बुट्टाहरू काट्न बन्दै चाहिँ छ, अनि काट्न पऱ्यो भने धेरै प्रोसेसहरू छ। बुट्टा किनेको भन्दा धेरै त्यो हामीले ट्याक्सहरू तिर्नुपर्छ। मैले त्यो काठ सम्बन्धी काम गरेको कारणले मलाई थाहा भएको, किनकि अधिकार त दियो तर त्यसलाई मान्छेले निर्मुस पारे क्या, मासे खतमै सफाबै पारे। तर अधिकारको अर्थ यो संरक्षण पनि गर्ने। जीव जन्तुलाई खोलाको आधी खोलामा विष हालेर एउटा त्यहाँ एउटा किरा पनि रहन पाउँदैन, खतम। अधिकार त हो त्यहाँको माछा मारेर निकालेर खान, तर सबै त्यहाँ किरा पनि नरहने गरी, त्यो बच्चा त्यो माछाको सानो भुरा पनि नरहने गरी नष्ट गर्ने अधिकार त होइन नि हामीलाई। अधिकार त हो तर नष्ट गर्न त हामीलाई अधिकार छैन नि। अधिकारको अर्थ चाहिँ संरक्षण पनि हो। आज परमेश्वरले हामीलाई अदनको बगैँचामा चाहिँ राख्दै गर्दाखेरि त्यहाँ अधिकार दिनुभएको थियो। तिमीहरूलाई चाहिँ त्यहाँ मृत्युको फल पनि छ, जीवनको फल पनि छ। परमेश्वर चाहिँ जीवनै रोजोस् भन्ने चाहनुभयो, तर दुवैमाथि अधिकार राख्नुभयो। अधिकार नभएको भए के हब्बाले खान सक्थिन् र फल? परमेश्वर चाहिँ स्वतन्त्र राखिदिनु भएको छ। आज तपाईँहरू मलाई पाप के हो, अधर्म के हो भनेको छर्लङ्गै थाहा छ। धार्मिक जीवन जिएर अनन्तको स्वर्गमा जान्छ भन्ने परमेश्वरको इच्छा छ। आमेन।
आमेन।
तर हामीले मृत्यु रोज्छौँ भने पनि मृत्युमाथि पनि हाम्रो अधिकार छ। पाप गर्न पनि हामीलाई अधिकार छ, हामीले सक्छौँ, हाम्रो इच्छा स्वतन्त्र छ। सबै कुरामाथि अधिकार भनेको पापमाथि पनि धार्मिकतामाथि पनि। तर परमेश्वर के चाहनुहुन्छ? जीवन नै रोजोस्। जीवन रोज्नको लागि चाहिँ हामी धार्मिकताको मार्गमा हिँड्नु पर्यो। वचनलाई मैले नलम्ब्याइकन हजुरलाई भन्न चाहँदाखेरि परमेश्वर चाहिँ आशिष र श्राप हाम्रो निम्ति राखिदिनु भएको छ। अनि तिनवटा कुरा म तपाईँहरूलाई आज बताउन चाहन्छु। परमेश्वरले हामी हेर्छौँ भने जब परमेश्वरले आदमलाई बनाउनु भयो तब तिनवटा कुरा चाहिँ दिनुभएको छ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने आशिष पनि, अधिकार पनि र एउटा आज्ञा पनि। आज्ञामा रह्यो भने, आज्ञामा रहेर आफ्नो अधिकार प्रयोग गर्यो भने आशिष पाउने कुरा। आज हामीले धेरै आशिषहरू पाउन चाहन्छौँ। मलाई यस्तो भित्र मन आउँदै थियो, प्रभु बोल्दै हुनुहुन्थ्यो है, पवित्र आत्मामा अगुवाई हुँदै थियो। म धेरै प्रार्थना गर्दै गर्दाखेरि आराधनाले आशिष ल्याउँछ। आमेन।
आमेन।
आराधनाले आशिष ल्याउँछ। अनि मैले सोच्दै थिएँ आराधना भनेको त शनिबारको दिन लगभग लगभग 10:30 देखि 10:45, 15 मिनटको समय हामीले ताली बजाउँदै हामीले आँखा बन्द गरेर गीत गाउने हो। तर नो, आराधना त्यो होइन रहेछ। आराधना त्यो हो जब हामी अरू मानिसहरू के अख्रिस्टियन व्यक्तिहरूको जीवन, अख्रिस्टियनहरूको अगाडि चाहिँ हामी जिउने जीवनशैली चाहिँ आराधना रहेछ। आमेन।
आमेन।
अस्ति हाम्रो कुरा हुँदै थियो घरेलु सङ्गतिमा बहिनी है, अस्ति हाम्रो कुरा हुँदै थियो, हामीले येशूलाई गहनाको रूपमा लिन्छौँ अरे कहिलेकाहीँ। गहना कुन बेला लगाइन्छ भन्नुहोस् त?
बिहाबारी मौका हुँदा लगाइन्छ, नहुँदा खोलेर राखिन्छ।
हजुर हो।
यसुलाई पनि चर्चमा आउँदाखेरि लिइन्छ, अरू बेला छोडिन्छ।
एकजना प्रचारकले भनेको कुरा मैले अस्ति पनि दोहोऱ्याएको थिएँ। चर्चमा आउँदाखेरि जय मसीह, चर्चबाट बाहिर निस्केपछि हान्ने खसी रे कि हुन्छ, यो कुराहरू छन्। तर परमेश्वरले हामीलाई चाहिँ आशिष त दिनुभयो, अधिकार पनि दिनुभयो, तर आज्ञा पनि छ। यी तिनैवटा कुरा चाहिँ सँगै जोडिन्छ। यदि यी कुरामध्ये हामीले अधिकार मात्रै खोज्यौँ र आशिष मात्रै खोज्यौँ र आज्ञा चाहिँ हामीले पालन गरेनौँ भने अधिकारबाट पनि हामी वञ्चित हुन्छौँ, हामीलाई आशिष पनि आउँदैन। हामी उत्पत्तिको पुस्तकमा जाउँ, 1:28 र 2:17। जसले पहिला भेटाउनुहुन्छ पढेर सहायता गरिदिनु होला।
हुन्छ, उत्पत्ति 1:28 यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ।
हजुर हजुर,
समुद्रका माछाहरू, आकाशका पन्छीहरू र तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
आमेन। यस्तो अधिकार परमेश्वरले हामीलाई दिनुभयो। तर मैले अघि नै हजुरलाई भनिसकेँ, अधिकार भन्नुको अर्थ चाहिँ नाश गर्ने होइन, बसमा पार्ने भनेको अर्थ चाहिँ खतमै पार्ने, त्यसलाई चाहिँ अधीनमा राखेर थुनेर राख्ने, पिँजडामा चरालाई थुनेर राखिन्छ नि, त्यस्तो अधिकार होइन हामीलाई परमेश्वरले दिनुभएको। उनीहरूको अधिकार पनि हामीले हनन गर्नु मिल्दैन। उनीहरूलाई पनि फ्रिडम, स्वतन्त्रता, आकाशमा उडेर जिउन पाउने अधिकार छ। तर कतिपल्ट हामीले के गर्छौँ, पिँजडामा ल्याएर थुन्छौँ। अनि अर्को मैले कुन भनेको थिएँ, 2:17 पनि पढिदिनुहोस्।
हुन्छ, यहाँ यसरी लेखिएको छ उत्पत्ति 2:17मा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
हजुर हजुर, सबै कुरामाथि अधिकार दिनुभयो परमेश्वरले, सबै कुराले बसमा पार, अधिकार गर, तर के चाहिँ नगर्ने, खराब कुरालाई चाहिँ नरोज। परमेश्वरलाई कति दुःख भयो लाग्यो होला, कति हृदय उहाँको दुख्यो जब आफ्नो छोराछोरीले दुईवटा कुरा राख्दै गर्दाखेरि गलत कुरा रोज्दै गर्दाखेरि है। तपाईँ र म, हाम्रो पनि कुनै एउटा दुईवटा या अलिक केही धेरै बालबच्चाहरू हुनुहुन्छ। हाम्रो बालबच्चा, हाम्रो छोराछोरीले हामीले भनेको मान्नु भएन भने पक्कै पनि हामीलाई हृदय दुख्छ। परमेश्वर सबैको बुवा हुनुहुन्छ।
आमेन।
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 जसले चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। कुन चाहिँ फल खान मिल्ने? जीवनको रुख,
जीवन असल।
जीवनको फल चाहिँ खान मिल्थ्यो, तर यहाँ चाहिँ असल र खराब ज्ञान दिने, यो ज्ञान दिने मान्छेलाई के गर्छ? अहिले वैज्ञानिकहरूलाई हामी हेऱ्यौँ भने उनीहरूले ज्ञान प्राप्त गरेको कारणले गर्दा कति घमण्डी भएका छन्। परमेश्वर छैन, गड, नो गड, परमेश्वर छैन, ईश्वरै छैन। अमेरिकाको घटना तपाईँहरूले देख्नुभयो, अहिले के भइराखेको छ। त्योभन्दा अगाडि एउटा चाहिँ ठुलो उत्सवमा, त्यहाँ ठुलो समारोहमा चाहिँ भोटिङ चलेको रहेछ, कसको पक्षमा कति भोट, एउटा आमाको पक्षमा, अनि एउटा चाहिँ त्यहाँ एउटा के सम्बन्धी भनेर छ, जात जाति सम्बन्धी भनेर छ, एउटा चाहिँ गड। अनि अरूको पक्षमा चाहिँ भोट आयो, गडको पक्षमा चाहिँ 0 भोट छ। नो गड, जसले सबै संसारलाई सृष्टि गर्नुभयो उहाँको पक्षमा एउटा पनि भोट छैन भनेर त्यहाँ चाहिँ हाँसो मजाक उडाइएको थियो, खिल्ली उडाइएको थियो। हामीले यहाँ हेर्छौँ भने परमेश्वरले हामीलाई चाहिँ जीवन नै रोजोस् भन्ने चाहनुभएको छ। म धेरै पटक हजुरलाई भनिरहेको कारणले गर्दाखेरि यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर आज म धेरै भन्दिनँ। अझै पनि हामी होइन, म त धर्मी नै छु, यो व्यक्तिले बोल्दै गरेको वचन मेरो लागि होइन भन्ने लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। मैले बोल्दै गरेको वचन मेरो लागि पनि हो। आमेन। अनि तपाईँहरूले यो व्यक्तिले बोलेको वचन चाहिँ परमेश्वरबाट आएको हो अनि मेरो लागि भन्दै हुनुहुन्छ भने तपाईँ सही ट्र्याकमा हिँड्दै हुनुहुन्छ।
आमेन।
किनभने सिद्ध कोही पनि छैन। म प्रार्थनामा झन्डै मेरो आँसु आएन आँखाबाट, प्रभु म पनि त सिद्ध छैन, म कसरी तपाईँको वचन बोल्न योग्यको छु र भनेर म आफैलाई प्रश्न गर्दै थिएँ, आफूलाई प्रश्न गर्दै थिएँ म।
तपाईँको वचन त पवित्र छ प्रभु। तर मैले पछि सान्त्वनाको आवाज पाएँ। हालेलुया।
हालेलुया।
आमेन।
प्रभुले भन्नुभयो, मेरो कदममै बढ्नलाई तैँले कोसिस गर्दैछस्। आमेन।
आमेन।
आज तपाईँहरूले कोसिस गर्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो समयलाई मिलाएर कतिवटा व्यस्त कामहरूलाई थाँती राखेर मण्डलीभित्र आउनु भनेको तपाईँहरूले ख्रिस्टको कदममै बढ्नको लागि कोसिस गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
हजुरहरू जीवन रोज्नुभएको व्यक्तिहरू हुनुहुन्छ। आमेन।
आमेन।
यहाँ जीवन र मृत्युको फल राखिदिनु भएको छ। उत्पत्तिको पुस्तकमै हामीले हेऱ्यौँ, परमेश्वरले जहिले पनि जीवन रोजोस् भन्ने चाहनुहुन्छ। तपाईँ र मैले आफ्नो नानीहरूलाई असल कुरा नै रोजोस् भन्ने हामी चाहन्छौँ, होइन र?
हो।
म आफ्नो नानीलाई, मेरो दुईजना नानी र बाबु हुनुहुन्छ, उहाँलाई मैले जहिले पनि मैले भनेको माने हुन्थ्यो। किनभने बुवा आमाले कहिले पनि छोराछोरीको लागि गलत चाहनु हुँदैन। आमेन। जहिले पनि असलै चाहनुहुन्छ। जति नै मूर्ख, जति नै हरामी बुवा आमा किन नहुन्, तर आफ्नो छोराछोरीको लागि चाहिँ जुनै सुकै बुवा आमा चाहिँ असलै चाहनुहुन्छ, होइन र? तर परमेश्वर त असल हुनुहुन्छ, जसले चाहिँ तपाईँ र मलाई हाम्रो निम्ति कति धेरै गरेर असल चाहनुहुन्छ। अदनको बगैँचामा जीवनको फल र मृत्युको फल राखिदिनु भएको थियो। मानिसले मृत्यु रोज्यो। आज पनि तपाईँ र मलाई चोइस छ, आज पनि तपाईँ र मलाई चुनाव छ, आज पनि तपाईँ र मैले गर्ने निर्णय छ एउटा रोजाइ। हामीले जीवन रोज्ने कि मृत्यु, हामीले आशिष रोज्ने कि श्राप रोज्ने, तपाईँ र मेरो जीवन असल होस्, आशिषित होस् भनेर रोज्ने कि श्रापित होस्, असफलताको जीवन होस् भनेर हामीले रोज्ने। तपाईँहरूलाई म केही टिप्स दिन चाहन्छु, केही उपाय बताउन चाहन्छु, हामी आशिषित जीवन हामी कसरी जिउन सक्छौँ। परमेश्वरले संसारमा धेरै कुरा राखिदिनु भएको छ, चुन्ने या निर्णय हाम्रो हातमा छ। आमेन। धेरै कुरा राखिदिनु भएको छ। क्षणिक आनन्द लिएर जिन्दगीभर दुःख पाउने कुरा। हिजो हामीले हाम्रो बहिनीकोमा आएर हामी खाना खायौँ नि, बहिनीले भन्दै थिइन्, बहिनी तिमी शनिबार चाहिँ चर्च जाऊ। म भ्याउँदै भ्याउँदैन दाइ, भ्याइन्छ, बन्द गर जाऊ। मनले मान्दैन। मेरो देवर क्यान्सर भएर अन्तिम अवस्था हुनुहुन्छ, भेट्न जान भ्याएन भन्यो कि किन कसरी त्यो भोला खाएर। सुन्दै हुनुहुन्छ, भोलाले पेटमा क्यान्सर भएछ। हाम्रो हातमा छ नि त्यो भोला, चुरोट, रक्सी, खैनी, यस्ता कुरा त हाम्रो स्वास्थ्यको लागि हो नि। त्यो चिज छोडेर हामी के अरे स्वस्थ जीवन रोज्न सक्छौँ नि। किन हामीले मृत्यु, हामीले किन अस्वस्थता, हामीले किन क्यान्सर रोजिरहेछौँ है?
मृत्यु रोज्नु।
हाम्रै हातमा छ त अधिकार। भर्खरको बाबु हो उहाँ चाहिँ, तर अब अन्तिम अवस्था पेटमा चाहिँ क्यान्सर, कारण सुर्तीजन्य वस्तु खाएको कारणले गर्दाखेरि। तर परमेश्वरले त जीवन रोजोस् भन्ने चाहनुहुन्छ नि। त्यो त भयो शारीरिक जीवन, तर शरीर त एक दिन मर्ने नै हो। अहिले मरे पनि भोलि मरे पनि, चाहे 5 वर्षमा चाहे 100 वर्ष बाँचेर। तर हजुरलाई थाहा छ भनिराख्नु पर्दैन, अनन्तसम्म जिरहने त आत्मा हो। हामीले सबैभन्दा सुरक्षित राख्नुपर्ने आत्मालाई हो। हालेलुया।
हालेलुया।
जो ख्रिस्ट येशूलाई विश्वास गर्यो भने स्वर्गमा जान पाइन्छ, येशूलाई विश्वास गरेन भने हामी नरक जानुपर्छ, जहाँ कहिल्यै पनि मर्न सकिँदैन। मऱ्यो भने त आनन्दै भयो, तर आत्मा तडपिरहन्छ। जहाँ चाहिँ हजुरलाई थाहा छ आगो र गन्धक कहिले निप्दैन, त्यहाँ किराहरूले टुकिरहन्छ। तर येशूलाई विश्वास गर्यो भने मात्रै किन स्वर्ग जान पाउने त? किनभने येशूले हाम्रो पाप क्षमा गर्ने अधिकार लिएर आउनुभयो संसारमा।
आमेन।
उहाँलाई विश्वास गरेर हाम्रो अधिकार, हाम्रो पाप चाहिँ क्षमा हुन्छ।
आमेन।
हामीले आजसम्म पाप गऱ्यौँ होला, हामीले अधर्ममा जियौँ होला, तर प्रिय म आफै पनि र हजुरहरूलाई पनि उत्साह दिन चाहन्छु, आजदेखि पापका कुराहरू छोडौँ। आमेन।
आमेन।
अनि जीवन रोजौँ ताकि हामी अनन्तसम्म बाँच्न सकौँ। रुथको घटना तपाईँहरूलाई थाहा छ। रुथको कथा चाहिँ हामीले हेऱ्यौँ भने यहाँ चाहिँ रुथ 1:16 र पुरै पद हामी पढ्यौँ भने पनि यहाँ हेर्न सक्छौँ। रुथ 1:16 पढिदिनुहोस् त कसैले।
रूथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ म पनि त्यहीँ जानेछु।
हजुर
तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु।
हजुर,
तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्।
आमेन। अब यो घटना म तपाईँहरूलाई संक्षिप्तमा बताउँछु है। झट्टै पढ्दा भन्दाखेरि यो रुथले के भने यो आफ्नो सासूसँग जस्तो लाग्दा, सासू नाओमी जसका चाहिँ दुई भाइ छोराहरू थिए, दुई भाइ छोराका बुहारीहरू घरमा ल्याइसकेपछि दुई भाइ नै बिते, मरे, उनीहरू चाहिँ संसारमा रहेनन्। अनि सासूको अब जिम्मेवारी के रह्यो, उनीहरूलाई चाहिँ तिमीहरू अब विधै भएर जीवनभर बाँच, बस मसँगै भन्न त मिलेन। र नाओमी उनको सासू चाहिँ एकदम दयालु हुनुहुन्थ्यो। अनि सासू चाहिँ के भनिन्, तिमीहरू जवान छौ, अब तिमीहरू आफ्नो माइत घरमा जाऊ र तिमीहरूको फेरि विवाह तिम्रो बुवा आमाले गरिदिनुहुनेछ भन्दै गर्दाखेरि ओर्पा जेठी चाहिँ बुहारीले के भने, हुन्छ आमा सासुआमा भनेर गइन् माइत।
गयो।
तर रुथ जो कान्छी बुहारी थिइन् तिनले के भनिन्, भर्खरै बहिनीले पढ्नुभयो, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु।
तपाईँको
उनको बस्ने ठेगान थिएन, घर थिएन आफ्नो, सिलाबाला टिपेर अरूले छोडेको खेतको गेडागुडी केही टिपेर उनीहरूले चाहिँ आफ्नो जीवन गुजारा गर्ने त्यो अवस्थामा हामी देख्छौँ यो घटना हेऱ्यौँ भने। तर पनि रुथले त्यो कुराहरू कमीहरू हेरेनन्। आफ्नो कर्तव्य के थियो त? जससँग विवाह भयो, विवाह भएको श्रीमानको देहावसानपछि पनि, मृत्युपछि पनि जसको घरमा चाहिँ म बुहारी बनेर आएको हो उसको घरमा म बुहारी बनेर नै रहनुपर्छ भन्ने एउटा आफ्नो कर्तव्यलाई उनले चाहिँ पालना गरिन्।
पालन गर्नु।
जसको कारणले, पालन गरेको कारणले गर्दाखेरि रुथको जीवनबाट हामी हेर्दै आउँछौँ भने परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ। शक्तिशाली राजा प्रभु येशूको यो कुलबाट नै जन्म भएको छ। हालेलुया।
हालेलुया।
यहाँ हामी हेर्छौँ भने रुथले भनेकी छन्, रुथलाई चोइस थियो, मैले भन्न खोजेको, उनी माइत गएर जवान थिइन्, जहाँसम्म सुन्दरी थिइन्, जवान थिइन् है। अनि उनले चाहिँ भर्खरको तन्देरी केटोसँग फेरि बिहे गरेर आफ्नो जीवन खुसियालीसँग चाहिँ बिताउन सक्थ्यो। तर उनले के रोजिन्?
जीवनको असल कुराहरू।
सासूलाई रोजिन्। के भन्ने सासूलाई? तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँका मानिस मेरा मानिस हुनेछन्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। आमेन।
आमेन।
तपाईँकै परमेश्वर, तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, जुन परमेश्वरलाई तपाईँले आराधना गर्नुहुन्छ, त्यही परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुनेछ। त्यो परमेश्वरलाई त्यागेर, त्यो कुल त्यागेर, त्यो घराना त्यागेर उनी चाहिँ अर्कै घरानासँग विवाह गर्न सक्थिन्। तर रुथले के रोजिन्? परमेश्वरको घरानालाई रोजिन्। आमेन। हामी योसेफको विषयमा पनि हामीलाई थाहा छ। अलिकति मलाई ध्यान दिनुहोस् त, योसेफको जीवन कयौँ पटक हामीले सुनिसकेका छौँ, हजुरले पढिराख्नु भएको छ। योसेफ कस्तो थिए? यति ह्यान्डसम थिए। कतिजना यो बाइबलको विद्वानहरूले भन्नुहुन्छ योसेफलाई देखेपछि केटीहरू ढल्थे अरे कि, यति जवान, यति सुन्दर, ह्यान्डसम। इन्डियाको एउटा हिरो हुनुहुन्थ्यो अरे नि अलिक पहिला, उहाँलाई चाहिँ कालो लुगा लगाउँदाखेरि चाहिँ यति राम्रो देखिने कि त्यो ब्यान्ड गरिदिएको होइन, अलिक अलिक पुरानो हिरो।
गोविन्द।
उहाँलाई त्यो लुगा लगाइदियो, त्यो कालो लुगा लगायो भने यति देव, हजुर धन्यवाद, देवानन्द सुन्नुभएको छ नि, देवानन्द पुरानो हिरो, उहाँले कालो लुगा कालो ड्रेसअप गऱ्यो भने त उहाँलाई देखेपछि मान्छे ढल्ने, त्यस्तो यति सुन्दर देखिने।
ए।
उहाँलाई त्यस्तो कालो कपडा लगाउने ब्यान्ड।
योसेफ त्योभन्दा अझै सुन्दर। योसेफलाई देखेपछि चाहिँ पोतिफरको श्रीमती बेहोस हुन्थिन् रे क्या। ऊ भित्रको यो एक किसिमको त्यो नाजायज सम्बन्ध राख्ने चाहनाले गर्दाखेरि ढल्थिन् अरे। त्यति ह्यान्डसम, त्यति रूपको। अनि योसेफलाई चाहिँ अनि पोतिफर एकजना यस्तो मन्त्री, ठुलो पदको मान्छे, उनको श्रीमती पनि लगाई खुवाई आराम, त्यही खालको सिँगार पटार मिलेको, पक्कै पनि उनी पनि सुन्दरी थिइन्। योसेफलाई मौका थियो, घरमा कोही थिएनन्, नोकर चाकर सबै कोही थिएनन् त्यो दिन। पोतिफर पनि आफ्नो काममा गएका थिए। सुन्नुहोस् है। अनि योसेफको कपडा टक्क समातेर आऊ मसँग सुत भनेर कसले? पोतिफरको श्रीमतीले तानिन्। दुवैजना जवान थिए, तर योसेफले के रोजे?
जीवन।
जीवन रोजे। उनलाई थाहा थियो यो व्यभिचारले चाहिँ मलाई मृत्युमा लैजान्छ। आजको मैले एक दिनको मोज मजा, एकछिनको आनन्दले मलाई नरक लैजान्छ भन्ने चाहिँ थाहा थियो। परमेश्वरको इच्छा यो होइन, परमेश्वरको आज्ञा यो होइन। योसेफलाई मौका थिएन, कसैले थाहा पाउने थिएन, तर उनले एकछिनको मोज मजा, त्यसपछि मृत्युदण्ड चाहिँ रोजेनन्। आमेन।
आमेन।
आज तपाईँ र मैले के रोज्ने? आइपरेको मौकालाई नछोडेर केही छैन भनेर मौकामा चौका हानेर मृत्युतिर जाने कि यस्ता जावा भनेर हामी भागेर, योसेफले के गरे?
भागे।
पोतिफरको श्रीमतीले समातेको लुगा समेत छोडेर भागे। मजाले बुझ्नु भएको छ तपाईँले। योसेफले नाशलाई रोजेनन्, मृत्युलाई रोजेनन् र मृत्युबाट बच्ने र जीवन रोज्ने निर्णय गरे।
आमेन।
आमेन। आज तपाईँको पनि निर्णय गर्ने, चुनाव गर्ने चोइस छ तपाईँको निम्ति पनि। के रोज्नुहुन्छ? जीवन कि मृत्यु, अनन्तता या क्षणिक कुरा? पवित्रतालाई चुने योसेफले, किनकि परमेश्वरले पवित्रता मन पराउनुहुन्छ। आमेन।
आमेन।
त्यति बेला योसेफले त्यही कुरा रोजे जुन कुरा परमेश्वरको योजना अनुसार थियो। योजना के थियो परमेश्वरले? योसेफबाटै पुरा मानिसहरू वृद्धि भएर मिश्रबाट छुटकारा पाएर कनान देशमा लैजाने योजना थियो। यदि योसेफले त्यहाँनिर गल्ती गरेको भए सबै परमेश्वरको योजनाहरू चाहिँ त्यहाँनिर भङ्ग भएर अर्को योजना गर्नुपर्ने हुन्थ्यो। परमेश्वरको योजना पुरा भयो। आज तपाईँको जीवनबाट परमेश्वरको योजना छ। आमेन।
आमेन।
त्यसलाई भङ्ग हुन नदिनुहोस्। तपाईँबाट पवित्र जाति, शक्तिशाली जाति खडा गर्न चाहनुहुन्छ परमेश्वरले। आमेन।
आमेन।
तपाईँ र मलाई चाहिँ पवित्र जाति बनाएर यो गलेङमा राख्नुभएको त्यसै होइन, परमेश्वरको असल योजना छ। आमेन।
आमेन।
तपाईँ र मबाट चाहिँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ। हालेलुया। अब तपाईँलाई म चाहिँ वचनमा लैजान्छु। अब हामीले सोध्छ होला, म त केही पाप गरेको छैन, मैले व्यभिचार गरेको छैन, मैले चोरी गरेको छैन, कसैको हत्या गरेको छैन, म चाहिँ पापी छैन। सुरुमै मैले भने म पनि सिद्ध छैन। तपाईँले म त एकदम सिद्ध छु, म पाप गरेको छैन भन्ने सोच्दै हुनुहुन्छ भने होसियार। रोमी 1:29-32 हेर्नुहोस्, होसियारसहित पढिदिनुहोस् एकजनाले र होसियारसहित सुन्नुहोस्। रोमीको पुस्तक 1 अध्यायको 29-32। रोमी 1 भेटाउनु भयो, पढिदिनुहोस्, होसियारी साथ सुन्नुहोला।
तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ,
हजुर हजुर
इस्बीले भरिएका छन्। तिनीहरू डाह, हत्या, झैझगडा, छल, बदख्वाहीले भरिएका हुन्छन् र तिनीहरू कुरौटे,
हजुर
30 पनि हो, 32मा होइन, कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रुचाउने हुने, रची हिँड्ने, आमा बुबाको आज्ञा पालना नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्।
हजुर 30-32 सम्म। हजुर रची हिँड्ने। हजुर हजुर क्रूर। हजुर
यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्।
हजुर यति नै गर्ने अहिले।
यस्ता काम गर्ने चाहिँ मृत्युको योग्य हुन्छन्। अब हामीले मृत्यु रोज्ने कि जीवन रोज्ने? हामी मृत्यु रोज्न चाहन्छौँ भने यी कुराहरू हामी गर्न सक्छौँ। के के? बदमासी, दुष्टता, लोभ, इबी, डाहा, हत्या, झैझगडा, छल, बदखुवाई, कुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दय, क्रूर। हामी यस्तै काम गऱ्यो भने हामी चाहिँ मृत्यु रोज्यौँ। किनभने हामी 32 हेऱ्यौँ भने यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्। अब तपाईँलाई चोइस छ, यस्तै काममा लागिरहेर यी कामहरू गरेर हामी मृत्युतिर जाने कि यी कामहरू त्यागेर, यी पाप र यी अधर्मका कुराहरूलाई त्यागेर हामी जीवन रोज्ने। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चोइस दिनुभएको छ क्या। जबरजस्ती तँलाई म स्वर्गै लान्छु भन्नुभयो भए कोही पनि नर्क जान्थेनन्, सबैले येशू नाउँ पुकार्थे। तर स्वतन्त्र, तपाईँले कसैलाई सुसमाचार सुनाउनुहुन्छ भने केही करकाप छैन, सुनाउने तपाईँको काम हो। तर करकाप चाहिँ कसैलाई गर्न तपाईँले पर्दैन। किन? परमेश्वरको काम हो त्यो। मैले विश्वासमा डोर्याउने, मैले तान्ने, मैले जबरजस्ती मेरो मण्डलीमा ल्याएर, मैले चाहिँ सङ्गतिमा ल्याएर यसलाई म विश्वासी बनाउने, तपाईँहरू मैले त्यो गर्न हामीले पर्दैन। तर परमेश्वरले गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न चाहनुभयो भने। तर परमेश्वरले पनि चाहनुहुन्न, किनभने परमेश्वरले त स्वतन्त्र छोडिदिनु भएको छ। जीवन रोज्न सक्छौँ, मृत्यु रोज्न सक्छौँ, अधिकार दिनुभएको छ सबै दुईवटै कुरामा। आशिष र श्राप छ, जे पनि हामी रोज्न सक्छौँ। मानिसलाई स्वतन्त्र छोडिदिनु भएको छ। हुन्छ, हामी अब धेरै नलम्ब्यौँ। सायद धेरै कुरा बुझ्नुभयो। यहाँ मैले धेरैजनाको उदाहरण चाहिँ ल्याएको थिएँ। राजा आहाब अनि रानी इजिबेलको कुरा गरौँ भने दाजुभाइहरू कम हुनुहुन्छ, नत्र दाजुभाइलाई धेरै इन्ट्रेस्टिङ लाग्छ यो कुरा। इजिबेल रानी साह्रै सुन्दरी थिइन्। उनको भड्काउ, उनको ड्रेसअप, उनको गहनापात श्रृङ्गार हेर्दाखेरि हरेक पुरुषहरू चाहिँ लट्ठ परेर ढल्थे। ढल्ने कुरा गरिरहेको छ आज धेरै, मैले किन ढल्ने ढल्ने कुरा आइरहेको छ त। रानी इजेबेल भनेको रानी अहिले पनि धेरै यो मेकअपहरू गर्ने, धेरै गहना पातहरू पहिरने, श्रृङ्गार गर्नेलाई इजेबेलको आत्मा भन्दो रहेछ क्या। इजेबेल चाहिँ व्यभिचारी थिइन् कि। इजेबेलले अरू पुरुषहरूलाई आकर्षित गराउनको निम्ति उनले धेरै श्रृङ्गार गर्थिन्, मेकअप गर्थिन्। मेकअपलाई यस्तो मैले घृणा त गर्ने होइन, तर इजेबेलको जीवन मैले जीवनी सुन्दै गर्दाखेरि भड्काउ खालको क्या ओभर, त्यो चाहिँ इजेबेलको आत्मा हो। त्यो भनेको चाहिँ विश्वासीको लागि राम्रो होइन। त्यही भएर त पावलले भित्री गहनाले श्रृङ्गार्यो, देखावटी गहनाले होइन। लाउँदै नलाउनु भनेको चाहिँ होइन है, फेरि गहनाको विरोध गरेको होइन मैले। जसरी बाहिर लगाउँछ नि त्योभन्दा बढी भित्री आत्माको गहनाले चाहिँ श्रृङ्गार्यो भनेको है। त्यो भनेको के हो? पवित्रता, इमान्दारिता, आज्ञाकारिता, परमेश्वरको वचन अनुसारको जीवन जिउने काम, त्यो गहना हो। जुन गहना देख्दै गर्दाखेरि मानिसहरू चाहिँ परमेश्वरको महिमा गर्ने। हामीले जीवन नै रोज भन्ने परमप्रभु परमेश्वर चाहनुहुन्छ। मत्ती 7:13-14, यहाँ चाहिँ साँघुरो र यो तपाईँहरूले टिप्नुहोस् मात्रै, नपढ्नुहोस्, किनभने साँघुरो र फराकिलो ढोका भनेर यहाँ लेखिएको छ। साँघुरो ढोका भन्ने बित्तिकै अलिकति ख्रिस्टलाई विश्वास गरेर ख्रिस्टको आज्ञाअनुसार जीवन जिउँदै गर्दाखेरि हामीलाई कतिपटक अप्ठ्यारो पर्न सक्छ, गाह्रो पर्न सक्छ। तर सांसारिक जीवन जिउयो भने चाहिँ हामीलाई फराकिलो छ, खुल्ला छ, हामीले जे गर्दा पनि भयो, तर त्यसले चाहिँ नाशतिर पुर्याउँछ। तर येशूले भन्नुभएको छ, साँघुरो ढोकाबाट छिरेर तिमीले जीवन प्राप्त गर। आमेन। आज म पनि तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि साँघुरो ढोकाबाट छिर्नुहोस्। हुनसक्छ जीवनमा गाह्रो अवस्थाहरू आउन सक्छ, गाह्रो परिस्थितिबाट त भएर जानुहोस्, तर परमेश्वरमा रहनुहोस्। गाह्रो भयो, अभाव भयो भनेर त्यसको लागि गलत कदम चाहिँ नउठाउनुहोस्। आइज नि त मसँग आज हिँड, मसँग घुम्न 2-4 दिन भन्ला कसैले, तँलाई म यति पैसा दिन्छु भन्दाखेरि त्यो चाहिँ गलत कदम हो, त्यो चाहिँ नरोज्नुहोस्। केटाले केटालाई नै पनि भन्न सक्छ, हिँड आज घुम्न जाउँ, बियर खाऊँ, मौज गरौँ, दारू पानी खाऊँ होइन, म दिन्छु पैसा भनेर फ्रीमा खाने लोभले पनि नजानुहोस्। अन्तिम अन्तिम भन्दै मैले थोरै लम्ब्याएकोमा म चाहिँ माफी चाहन्छु। प्रभुले भन्नुभयो दुईवटा मार्ग छन्, एक फराकिलो अर्को साँघुरो, कठिन तर जीवनमा पुर्याउने। आमेन।
आमेन।
दुई दिनको मोज र मजाको निम्ति आफैलाई मृत्युतर्फ लैजाने काम छोडौँ। कष्टको बाटो भए पनि येशूको मार्ग रोजौँ, किनकि यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन म नै हो।
आमेन।
आमेन। त्यो बाटो पक्ड्यौँ भने हामी पक्कै पनि सही ठाउँमा पुग्नेछौँ।
आमेन।
तर येशूलाई नरोजेर अर्कै बाटो हामी रोज्यौँ भने हामी पक्कै पनि अन्यत्रै अन्यत्रै जानेछौँ। आज तपाईँको चुनाव, निर्णय, चोइस के हो? अनन्तता वा क्षणिक सुखविलास? म थोरै मरियमको यो बन्द गरेर तपाईँहरूले बाइबल बन्द गर्नुहोस्। अब मरियमको जीवनको अलिकति म तपाईँहरूलाई चाहिँ रहस्य बताउन चाहन्छु। मरियम चाहिँ के थिइन्? कन्या थिइन्। जब उनले चाहिँ परमेश्वरको आत्मा आएर भन्दै गर्दाखेरि, स्वर्गदूत आएर भन्दै गर्दाखेरि हुन्छ म रेडी छु भन्दै थिइन् नि, उनले के भन्दै थिइन्? परमेश्वरको इच्छा पालन गर्न, परमेश्वरको योजना पुरा गर्न चाहिँ मेरो जीवनबाट परमेश्वरको योजना पुरा गर्नलाई म तयार छु। आमेन। त्यसमा एउटा एकदमै गाह्रो अवस्था थियो है। हामीले यहुदी कल्चरमा, हामी यहुदी संस्कारमा त्यति बेलाको अवस्थामा गएर हेऱ्यौँ भने त्यति बेला कल्चर बुझ्नुहुन्छ भने सुन्नुहोस् त। अब अन्तिम यहुदी कल्चर तपाईँहरूले बुझ्नुभयो भने यहुदी कल्चरमा बेविचारीलाई चाहिँ के गर्थ्यो? ढुङ्गाले हानेर मारिन्थ्यो। विवाह अगाडि उनी गर्भवती भएको थाहा पाएपछि उनलाई थाहा थियो मलाई चाहिँ ढुङ्गाले हानेर मार्नेछन्, तर परमेश्वरको निम्ति मर्न तयार भए। आमेन।
आमेन।
परमेश्वरको योजना पुरा गर्न उनी मर्न पनि तयार भए। उनी गर्भवती हुनलाई हुन्छ म राजी छु, तपाईँको इच्छा अनुसार होस् भनेर तयार भएन। यसको साह्रो गहिरो रहस्य छ। मरियमले परमेश्वरको योजना पुरा गर्नुको लागि मृत्युलाई पनि केही छैन भने उनले चाहिँ हुन्छ भनेर मृत्युलाई पनि रोज्न तयार भए, किनभने ढुङ्गाले हानी हानी मार्ने चलन थियो। त्यो विवाह नभइकन पेटमा बच्चा आएको थाहा पाएपछि त पक्कै पनि समाजले मार्ने थियो। तर परमेश्वरले फेरि योसेफलाई पनि चलाउनु भयो। योसेफ, तिमीले मगनी गरेकी मरियमलाई चाहिँ स्वीकार्न अप्ठ्यारो नमान, नडराऊ, किनभने जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ। आमेन।
आमेन।
अनि योसेफको पनि ठुलो जिम्मेवारी छ। त्यहाँ भन्न सक्थ्यो अरूले यहुदी कल्चर अनुसार व्यभिचारी स्त्रीलाई विवाह गर्यो भनेर, तर योसेफ धर्मी व्यक्ति भइकन पनि मरियमलाई स्वीकार्न चाहिँ पछि परेन, परमेश्वरको इच्छा पालन गर्यो उनले। अनि त्यसरी प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि जन्मिन पाउनुभयो। आमेन।
आमेन।
परमेश्वरले यसरी योजना पुरा गर्नुभयो। हुन त मरियमले नमानेर योसेफले नमाने येशू त जसरी नै आउनुहुन्थ्यो, मरियम ठुलो कुरो नि होइन। तर मरियमको जीवन पनि हामीले विचार गऱ्यो भने
पवित्र।
उनी पवित्र थिइन्। कुनै पर पुरुषसँग, कुनै पनि पुरुषसँग उनी चाहिँ संसर्गमा थिएनन्, सम्पर्कमा थिएनन्, तर पनि उनी गर्भधारण हुन तयार भइन्। किन? परमेश्वरको इच्छा पालन गर्नलाई, परमेश्वरको इच्छा पुरा गर्न। आज तपाईँ र मैले परमेश्वरको इच्छा पुरा गर्न के गर्दैछौँ? या हाम्रो इच्छा मात्रै पुरा गर्नलाई केही गर्दैछौँ? आज परमेश्वरको इच्छा पुरा गरेर जीवन रोज्ने कि परमेश्वरको इच्छा विपरीत तपाईँ र मेरो इच्छा पुरा गरेर मृत्यु रोज्ने? आज तपाईँहरूको निम्ति चोइस छ। हुन्छ, यति भन्दै आजको वचनलाई म यहीँ राख्छु।